यसमा बसेको कि त्यो बस्ने साट होइन?
त्यो छोडेन
ए के हो त्यो?
बड्डे गर्छन्।
ए कहाँ हुनुहुन्छ उहाँ फेरि? सन्चै आरामै हुनुहुन्छ भने नि यस्तो शरीर भएको छ नि है।
अब गइसक्यो, अब पहिला तिज पर्व आयो होइन, केही थाहा भएन मलाई।
ए अहिले तपाईँ बुहारी कहाँ हुनुहुन्छ?
कुनै कता मरेछ, मैले त मामाहरू भन्दुर्ग मामाहरू गएको छैन हजुरको मैले के गर्नु।
अनि तपाईँ पुरै अहिले चाहिँ बिरामी हुनुहुन्छ है फर्स्टमै?
अब गइसक्यो भने जाने छ अब
तपाईँ खाना खानुहुन्छ कि नै खाना?
यति पार्नु दिनु खाने हो।
हजुर,
त्यही पनि बिना बोट्नु
बिना भोजनको।
बिना बोट्नु अस्ति पानी झोलसित खाने
तपाईँ वृद्ध भत्ता बनाउनु भएको छ भएको छैन अरे?
बनाऊ खान पाइन्न
खाना पाइन्न नि?
पाइन्न होला जस्तो लाग्छ मलाई। अब अझ कात्तिको नभएर पाइन्न भन्छन्, आफू चाहिँ नि अब टोइलेट जान आउनु ढौ छ।
हजुर। कति वर्ष हुनुहुन्छ तपाईँ?
मैले 69 वर्ष
69 वर्ष हुनुभयो। 69 वर्ष।
68मा पाइन्छ भन्नाले ल त्यहाँबाट गरे आएको र
हजुर।
गरेको। अब खाना पाउनु मुस्किल छ त्यस्तो लाग्छ।
खाना चाहिँ त्यति खान सक्नुहुन्न अहिले नि? ओहो हो। तर चाहिँ मान्छे चाहिँ सबै चिन्नुहुन्छ अहिले?
चिन्नु चिन्छु
भनेपछि टोइलेट कति दिन भयो तपाईँ यो यस्तो भित्र बाहिर गर्न चाहिँ अप्ठ्यारो भएको, अनि त्यसपछि टोइलेट जान कति दिन भयो?
चिन्छु, साह्रो साह्रो छैन तर लगभग भयो 4-6 दिन भयो होला।
अनि तपाईँलाई समस्या के भइरहेछ अहिले चाहिँ बताउनुहोस् न तपाईँलाई।
जन्निस मैले छ यो नसासम्म रोग नि हात खाता खोजेको हुन्छ।
हजुर।
हजुर दम छ। एउटा मानिसलाई 3-4वटा बिमार भएछ, कसरी बचिन्छ?
अनि अस्पताल जानु भएको छैन उपचार गर्नलाई?
गरे हो पहिला त दमको पनि गरे हो, जन्डिसको पनि दबाई खाइरहेको छु।
हजुर।
यो नसा सम्बन्धीको पनि मैले खाएको छैन है। टिभीको शङ्का लाग्यो, मैले जाँदा घरमा फोन आउँछ भनेर टिभीको दबाई पनि खाएँ, 10-15 दिन मैले ल्याएको।
अनि छोराहरू फोन गरेर खबर गर्नु भएको छैन, म बिरामी भएँ, यस्तो भएको छु, ढिलो परिसकेँ म भनेर जानकारी गर्नु भएको छैन?
मैले हिजो अहिले बिर्साउनु भयो भएन, बुवा भन्थ्यो भन्छ कान्छीको फोनमा कहाँ बिर्सिनु, अब हिँड्ने बेला भएको छ।
हजुर।
दसैँमा नआइजाउँ मानेको, दसैँमा नआउनु माने अरू मास कति हुन्न। म त मैले कान्छीसँग कुरा गर्नु भएको छैन।
कान्छोसँग कुरा भएको छैन नि? जेठोसँग त नि?
जेठो हल्ला छ अरे, कहिले दिल्ली कहिले नि कता कहिले कता हिँड्न त्यो उसलाई के भन्छ।
हजुर। अनि यति बेला तपाईँले कस्तो लाग्छ, दसैँ मान्न सक्नु, दसैँ मान्न पाउँछु कि पान्न कि जस्तो के कस्तो लागिरहेको छ?
यही स्थिति लगभग चाहिँ कोही म साह्रो सुर्तै हुन्न।
हजुर हजुर
कोही ओछ्यानमा पिसाब पञ्चपाल भएको हुन्छ, ओछ्यान हुने भएको पञ्चपाल फुटो
हजुर हजुर।
बलाङ्ग आउनबाट कसले कुरा गरे के गरे आउनबाट खबर गऱ्यो त्यहाँ जायो।
अनि तपाईँलाई कहिले कसो चाहिँ कोही मान्छे देख्दा रिस उठ्ने, कोही देख्दा के हुने हुन्छ हुन्न? कहिले कसो जस्तै आफ्नै दिमाग ब्राङ गरे जस्तो हुन्छ हुँदैन?
रिस त उठ्छ, अब सोझो बोले पनि अलि बाङ्गो सुनिन्छ।
हजुर
त्यो बाह्र करा छ, बाह्र कराको त्यसलाई काँचो मुटु ल्याएर खाने छ।
हजुर हजुर।
अब बग्न भयो लाग्दैन, नलाग्ने अट्घाट होइन भइ छैन।
छैन छैन। हजुर।
त्यो अहिले बाख्रालाई मैले काटेर खाने जस्तो लाग्यो।
तिजको अगाडि पछाडि त मैले हिँडिरहेको देखेँ, गोला गएको देख्थेँ, हिँडेको देख्थेँ, तकालै देख्थेँ त।
तिजमा अन्न अगाडि म हिँडेँ
हजुर
म ढिला कतिखेर परेँ भन्नुहुन्छ भने अब तिजले स्याहार काट्यो,
हजुर।
स्याहार काटेँ बसेँ काटेँ,
बसै गएर।
स्याहार काटेको एक लम्बर स्याहार लिएर आएँ।
हजुर हजुर
लिएर आएर तिन घरले बाँडेर खाइयो।
हजुर
त्यहाँदेखि म बुढो पनि गएको छैन, गोरुलो जानुको भन्दा तैँले जानु ढाउँछ।
हौ सर। अहिले गोरुको को जानु भएको छ अहिले?
हजुर फुजी गएको छ।
ए कता लङ भएको छ फुजैले?
फुजी कहाँ लागेको छ, कता लागेको छ,
ए तपाईँ एक्लै हुनुहुन्छ अहिले यहाँ घरमा?
एक्लै हो।
ओहो, आज म तपाईँसँग मौका चान्सले नि भेट्न पाइयो। म आज यहाँ आउने थिइनँ, म यसो डाँडा पाखातिरका भिडियोहरू खिच्न आएको थिएँ होइन। अब भिडियो खिच्दा खिच्दै आएँ अनि कस्तो छ भने अनि तपाईँसँग भेट्नु पऱ्यो भनेर आएको थिएँ होइन। आएको देख्दा चाहिँ तपाईँ यस्तो हालतमा देखेपछि दुई चार कुराकानी गरौँ भनेर आएको, तपाईँ यस्तो रहेछ। अनि के छ, अस्पताल जाने मन छ कि छैन?
टाढा जाने हो, के जाने त मुर्गी जानु सक्छ, आफ्नो पनि छैन।
हुन त अब फेरि बाटो नि।
मुर्गीमा नेवराजमा उधार छ, उधार छ।
हजुर
हजुर फुजीलाई सुधार गरे मलाई उधार गर्ने छोरा भन्नु जानु डौका।
हजुर हजुर हजुर।
यसले बसेर काम गर्ने नगरे माने सन्चो लाग्नु नलाग्नु कि कोही थाहा छैन। फेरि एक सरी गएर दबाई औषधि टाढा गर्नु पायो त मान्छे पनि आशा हुन्थ्यो। एक साइड गरिरहेको छैन, एक साइड नगरेर अरू पत्ता लागेन।
के छ भोलि अस्पताल जानुहुन्छ? जानुहुन्छ भोलि?
जान्छ के पनि जाने। हेर्नु बस्मा भएन हुन्न, पर जानु पर्ने भने अब दबाई त पराइदिनु पऱ्यो, के ल्याउने।
हजुर। तपाईँ छोराले जानकारी गर्नु भएको छ माइलो कान्छोलाई? जेठो त हल्लरा भएर हिँड्नु भएको छ भन्नुभयो।
अब मैले ओ दसैँमा नआउँछ घर मनामा कहाँ आउने भयो। यहाँ बाहिर जोड्ने मान्छे छैन काठे, मैले जोड्नु सकन। पोहोर त्यता जोड्या हो, त्यता चाहिँ नि खै तेरो समाजमा आउँछ, कहिले दिल्ली कहिले पन्जाब कहिले कता हिँड्न पर्छ, त्यो पनि गरेर आएको छैन भने हो।
मकै भाँचेर भ्याउनु भयो कि भाँच्नु भएको छैन मकैले चाहिँ?
अब पाए पाए टिपे टिप्यो टिपे जस्तो कान्छीले
ए तपाईँ कान्छी बुहारीले भाँचिदिनु भयो नि?
अहिले भाँच्यो त्यहाँ छ त्यति छ हो, अहिले पनि त्यसले भाँच्यो।
हजुर हजुर
त्यहाँदेखि मामाघर नानीमा गएको ढिलाउनु त्यहाँ थियो अरे, त्यहाँदेखि गएको हो।
हजुर
अहिले पनि मामाघर जाम भनेको मसुरी गएको छैन अहिले, अरू मैले दिएको थियो।
हजुर हजुर।
नि तल अमारीको गाछ छ अरे भन्ने हल्ला सुन्थ्यो।
मामा घर गएको मान्छे अमारी कसको?
को छ पो त्यही त्यहीँ दावाङ गएर लौ मलाई बिहा गर्नु मै बस्छु भन्थ्यो अरे।
डाबाङ गएर।
त्यो कुरा पनि गाउँबाट सुने, निश्चय न कहीँ न कहीँ नपाएर निश्चय गनाइन होला।
हजुर हजुर
अस्ति चाहिँ नि अब तिजको तिज पञ्चमी खै 5,000 जति गर्नु पऱ्यो छोरी लाउने चप्पल लाउने मलाई भन्थ्यो।
हजुर।
नभए पैसा पनि कहाँ दिने, तेरो पनि ल्याएको छैन, तल पनि ल्याएको छैन।
त्यसको कपडा त बनाइदिनु भयो बुहारीलाई?
बनायो साथीभाइ गरेर बनायो
हजुर हजुर हजुर
बनायो 7,585 रुपियाँको ल्याएको छ अरे भनेको सुन्थ्यो।
हजुर
तपाईँ फुपू ल्याएको छ अरे एउटा लुङ्गी र एउटा ब्लाउज। उसले नि अब एक जोर सुरुवाल कुर्ता ल्याएको अरे, नानीहरूले फराक ल्यायो अरे, हिराले एक जोर लिन्छ।
हजुर।
छोरी दुःख गरेको छैन भने एउटा छोरो एक जोर छोरी लगिन्छ भनेर लिन्छ। त्यो गरेर 7,585 रुपियाँको बिल आएको छ।
तपाईँको जेठो छोरा, कान्छो छोरा, माइलो छोरालाई के भन्न चाहनुहुन्छ, के सन्देश राख्न चाहनुहुन्छ यति बेला यस बंगलाचुली टेलिभिजन युट्युब च्यानलबाट?
केटा हो नि कमाउनु गएको हो, कमाउँछ कमाएर आउला के भन्नु। मजाले सानो सानो पहाडबाट यस्तो एक्लो कुकुर जानु पऱ्यो भने छैन।
हजुर
डोब पाएर धेरै अलि धेरै पाउँछ, मेरो पनि छैन।
हजुर।
केही निश्चित छैन कमान जालो टेन्सन नगर्ने।
त्यो त ठिक कुरा हो, कमाउनु गएको टेन्सन नगर्ने त भन्नुभयो, तर तैपनि अब यस सन्देश उहाँहरूले सुनिसक्नुभयो भने केही कुराकानी पक्कै पनि अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई उपचार गर्न लागि घर आउनुहुन्छ अथवा नआए पनि उहीँबाट नि कसैलाई उपचार गरिदिएल है, हेरिदिएल, अनि हामी यहाँबाट पैसा पठाउँछौँ भनेर कुराकानी त केही पक्कै पनि गर्नुहुनेछ।
अब के गर्छ कसर्छ खै दुवै छुट्या बस। मैले अब अल्मासी नि कति नबुवा जेठोले अपरेसन गर्दा लम्बी लया हो।
हजुर।
त्यसरी 6000 रुपियाँ ब्याज चलाएँ मैले।
हजुर।
बिना ब्याजको 2-4 महिना भइदिया हौँ।
हजुर।
कान्छोले पनि गर्छ गर्दा सानो सानो।